सानैदेखि बाबा पनि अब त्यस्तै त्यस्तै हुनुहुन्थ्यो। अनि मम्मीले धेरै दुःख गर्नुभएको थियो, दिनभरि काम गरेर मेलापात गएर आउनुहुन्थ्यो बेलुका। अनि अरूले खाना दिएको ल्याइदिएर आउनुहुन्थ्यो के बेलुका।
खाना दिएको है।
आमा हो यस्तै रहेछ छोरीको करामा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी। आमा भन्ने शब्दलाई ल्याउँदा चाहिँ अलिक गाह्रो नै हुन्छ भनौँ। विष्णु माझीको गीत सुन्थेँ मैले उहाँको।
ए, विष्णु माझीको एकदम गीत सुन्ने तपाईँले है?
हजुर एकदमै।
भन्नाले विष्णु माझीको त फ्यानै हो क्या एउटा है?
त्यस्तै त्यस्तै भनौँ।
हो?
हजुर
विष्णु माझी एकदम मनपर्ने।
हजुर।
उहाँलाई कहिले भेट्नु भएको छ विष्णु माझीलाई?
छैन, भेट्ने चाहिँ आशा राखेको छु।
भेट्ने एकदम इच्छा छ विष्णु माझीसँग।
हजुर एकदमै। तिमीलाई भुल्छु भनेर म्याथपे म्याथपे कि अन्जानमै थपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको।
के छ निर्मला, हामी त दौड्दै दौड्दै होइन यति टाढा काठमाडौँबाट पो अर्घाखाँची आइपुगेका छौँ, के भन्नुहुन्छ यसमा?
हजुरलाई धेरै धेरै धन्यवाद, मेरो प्रतिभा खोज्दै यहाँसम्म आउनुभएकोमा।
हजुर,
धेरै नै धन्यवाद भन्न चाहन्छु, एकदमै खुसी लागेको छ।
खुसी लागेको छ धेरै नै तपाईँलाई।
हजुर
कहिले मिडिया देख्नु भएको थियो थिएन?
देखेको थिएँ भनौँ न।
देख्नु भएको थियो होइन?
हजुर हजुर
कस्तो पहिला त डर फिल हुन्थ्यो नि होइन, त्यस्तो भयो?
हजुर एकदमै डर फिल त एकदमै भएको छ।
डर फिल एकदम भएको थियो है।
हजुर हजुर।
तपाईँले मिठो गीत गाउनुहुन्छ होइन, तपाईँको प्रतिभा राम्रो छ भनेर हामी यहाँ आएका छौँ। कस्तो गीत गाउनुहुन्छ सुर हामी सुन्छौँ है त। कुन गीतहरू बढी सुनाउनुहुन्छ हजुरले चाहिँ?
म चाहिँ लोकदोहोरी नै गुनगुनाउँछु धेरै।
ए, लोकगीतहरू गुनगुनाउनुहुन्छ होइन त? आज कुन गीत गाउनुहुन्छ सुरुमा चाहिँ?
म चाहिँ गीतैबाट सुरु गर्छु।
हस्।
के लायौ र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। धन्यवाद।
आहा, कति मिठो गीत गाउनुभयो। किन यति भावविह्वल गीत गाउनुहुन्छ तपाईँले? यस्तै गीतहरू मनपर्ने हो कि के हो खासमा?
त्यस्तै भनौँ न, मलाई लोकदोहोरी एकदमै मनपर्छ।
स्याड बढी मनपर्दछ तपाईँलाई है?
लोकदोहोरी हजुर स्याट नै मनपर्छ भनौँ न।
किन खासमा के भएर स्याड बढी मन पर्यो? हेर्दा त चुलबुले टाइपको हुनुहुन्छ, चञ्चले टाइपको हुनुहुन्छ, अनुहार नि त्यस्तरी बताउँछ होइन, किन खासमा चाहिँ तपाईँले यस्तो गहकिला अथवा अलिकति सुन्दाखेरि पनि स्याड टाइपका होइन, किन रुचाउनुहुन्छ यस्तो चाहिँ?
खै मलाई त्यस्तै नै मनपर्छ एकदमै।
पहिलेदेखि नै यस्तो रुचाउनुहुन्थ्यो हजुरले सानैदेखि?
हजुर हजुर हजुर।
कति वर्षको उमेरदेखि तपाईँले गुनगुनाउन थाल्नुभएको गीतहरू चाहिँ?
अब सानैदेखि गुनगुनाउँथेँ गीतहरू त, अब त्यति फोकस दिएको थिएन।
हजुर,
अब गाउँमा मेलापात घाँस दाउरा गर्दा चाहिँ एकदमै गुनगुनाउँथेँ म।
बढी जसो तपाईँ चाहिँ गाउँघरमा त आज झन् गाई ग्वाला भन्छन्, बाख्रा ग्वाला भन्छन् होइन, त्यस्तो खुब गइयो होला है। अनि त्यस्तो बेलामा चाहिँ गीत पनि धेरै गाइयो होला हो?
हजुर एकदमै। हजुर एकदमै गाउँथेँ। घाँस अनि बाख्रा हेर्न जाँदा, गाईहरू हेर्न जाँदा चाहिँ गुनगुनाउँथेँ।
लास्टै गुनगुनाउनुहुन्थ्यो।
हजुर
कहिलेकाहीँ रुखको टुप्पामा बसेर घाँस काट्दै गाउनुहुन्थ्यो? त्यसरी
हजुर एकदमै।
गाउनुहुन्थ्यो है।
हजुर हजुर।
के भन्छन् तपाईँलाई चाहिँ खासमा गाउँघरमा चाहिँ अर्घाखाँचीमा के भन्छन् तपाईँलाई, यस्तो राम्रो प्रतिभा छ तेरो, एकदम धेरै राम्रो गीत गाउँछस् होइन, अनि त काठमाडौँ गएर गीत गा अनि बजारमा गीत निकाल भन्ने यस्तो कतिको साथीभाइले यस्तो कुराकानी गर्छन् तपाईँलाई?
एकदमै गर्नुहुन्छ, एकदमै। गाउँघरमा होइन, घाँस काट्न जाँदा ओर्दा सबैले सुन्नुहुन्थ्यो नि त मेरो गीतहरू। अनि नानु त राम्रो गीत आउँछस्, तेरो प्रतिभा अगाडि देखाउनुपर्छ, जानुपर्छ ठाउँमा भन्नुहुन्थ्यो।
हजुर,
अनि उहाँकै आधारमा होइन, अब मैले देखाउनुपर्छ भन्ने लागेर मात्रै म अगाडि बढ्न खोजेको।
देखाउनुपर्छ भनेर होइन।
हजुर एकदमै।
तपाईँ चाहिँ खासमा कुन कलाकारको, कुन गायिकाको, कुन गायकको चाहिँ एकदम गीतहरू एकदमै गुनगुनाउनुहुन्थ्यो, रुचाउनुहुन्थ्यो, कोबाट प्रभावित भएर तपाईँले चाहिँ गीत गाउन थाल्नुभयो?
मलाई ठ्याक्कै यही कलाकार मनपर्छ भन्ने छैन, मलाई मेरो लागि सबै एउटै हो। मलाई एकदमै सबै कलाकार मन बढी सुन्ने भनेकै विष्णु माझीको गीत सुन्थेँ मैले उहाँको।
बढी सुन्नुहुन्छ नि त पहिला सानोमा? ए, विष्णु माझीको एकदम गीत सुन्ने तपाईँले है?
हजुर एकदमै।
भन्नाले विष्णु माझीको त फ्यानै हो क्या एउटा है?
त्यस्तै त्यस्तै भनौँ।
हो?
हजुर।
विष्णु माझी एकदम मनपर्ने।
हजुर।
उहाँलाई कहिले भेट्नु भएको छ विष्णु माझीलाई?
छैन, भेट्ने चाहिँ आशा राखेको छु।
भेट्ने एकदम इच्छा छ विष्णु माझीसँग।
हजुर एकदमै।
तर उहाँ एकदम गुप्तवास होइन भन्छ नि, अहिलेसम्म बाहिर त निस्किनु भएको छैन उहाँ विष्णु माझी होइन। अझै पहिला पहिला त फोटोहरू भिडियोहरू देखिन्थ्यो होइन, अहिले धेरै वर्ष भयो आउनु भएको छैन बाहिर।
हजुर
त्यो तपाईँलाई बाहिर आइदिए हुन्थ्यो होइन, भेट्न पाए हुन्थ्यो उहाँसँगै होइन, फोटो खिच्न पाए हुन्थ्यो, कतिको चाहना छ?
एकदमै एकदमै चाहना छ उहाँ बाहिर आइदियो भने त उहाँसँग फोटो खिच्न पाए त भाग्यमानी नै भन्थेँ आफूलाई।
आफूले आफूलाई भाग्यमानी ठान्नुहुन्थ्यो है, कति खुसी हुन्थ्यो होला भेट्दा है?
हजुर एकदमै। हजुर हजुर। अनि एकदमै म
के गर्नुहुन्थ्यो भेट्दा खासमा विष्णु माझीसँग भेट्ने बित्तिकै के गर्नुहुन्छ होला?
उहाँलाई हग गर्थेँ पहिला।
हग गर्नुहुन्थ्यो सुरुमा?
हजुर एकदमै।
अनि के फोटो पनि खिच्नु, सेल्फी?
सेल्फी खिच्थेँ नि उहाँसँग। अब त्यति ठुलो कलाकारसँग भेट हुन पाउने त होइन, भाग्यमानी नै भन्थेँ नि त म आफूलाई। हजुर।
भनेपछि अब आएर पनि विष्णु माझीको त्यो बेलामा एकदमै रुचाएको तपाईँ निर्मला होइन, अहिले चाहिँ विष्णु माझी जस्तै बन्न पाए हुन्थ्यो होइन, उस्तै गीतहरू हिट हुन पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको मनमा लागिरहेछ है?
त्यस्तो चाहिँ छैन, अब उहाँको स्थान ल्याउन त अलि गाह्रै पर्यो होइन, त्यस्तो स्थान ल्याउन त सक्दैन म होइन। उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो छुट्टै पहिचान बनाउन चाहन्छु, किनभने निर्मला नेपाली भनेर चिन्होस् दर्शकहरूले, त्यही भन्न चाहन्छु। अब उहाँको स्थान त म लिन सक्दैन नि त।
यसको मतलब रेस्पेक्ट गरेर तपाईँले यो कुरा गर्नुभयो है, मान्नुहुन्छ एकदम तपाईँले होइन?
हजुर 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 हजुर।
भनेपछि विष्णु माझीको अरू गीतहरू कुन कुन अरू गुनगुनाउनुहुन्थ्यो एकदमै रुचाउने आफूलाई होइन, दर्शकले एकदम रुचाएको?
उहाँको गीतहरू त बजारमा अब थुप्रै छ अब होइन, तर मनपर्छ उहाँको गीतहरू।
थुप्रै छन्, टन्नै छन्।
म एउटा गीत गाउँछु भने।
सुनौँ न।
गयौ नि प्यारा उधेर धन कमाउन, सकेन एक्लै यता मन रमाउन, जहाजै जहाजै चढेर गइहाल्यौ मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यौ मायालु, हो भइहाल्यौ मायालु। यति नै।
आहा, जहाजै चढेर होइन गइहाल्यो मायालु है, कोही जानुभएको छ त्यस्तो जहाजै चढेर तपाईँको मायालु?
हजुर एकदमै। हजुर। जानुभएको छैन।
कहाँ हुनुहुन्छ त तपाईँको मायालु?
कहाँ भनौँ,
मनभित्रै हुनुहुन्छ क्या?
त्यस्तै भनौँ।
किन लजाउनु भयो, किन खुलाउनु चाहनु भएन खासमा?
म चाहिँ खुलाउन चाहिनँ यस विषयमा, आफ्नो पर्सनल कुराहरू परिआएमा एक दिन अवश्य खुलाउनेछु।
खुलाउनु चाहनु भएन। परि आएको खण्डमा एक दिन अवश्य खुलाउनु हुनेछ।
हजुर हजुर, अहिलेलाई चाहिँ खुलाउन चाहेन।
ए, भनेपछि अहिले चाहिँ सीमितै रहोस् कि गीत मात्रै गाउँछु म होइन, मेरो प्रतिभा राम्रो छ, यहीमै दर्शकले यसरी नै लिँदा ठिक भयो नि त।
हजुर
कति भाग्यमानी तपाईँ हो,
एकदमै भाग्यमानी त के भाग्यमानी हुनु
भाग्यमानी हुनुहुन्छ।
छैन, के को भाग्यमानी हुनु, अभागी भनौँ न होइन।
के हो, के भन्नु अभागी?
हजुर।
के कुरामा तपाईँलाई एकदमै अभागी भन्न मन लाग्यो? किन, कसले के मन टुट्यो कि तपाईँलाई टुटायो कि कसैले, के हो खासमा?
होइन त्यस्तो होइन, मन टुटेको भन्दा पनि अब त्यस्तै लाग्छ आफूलाई देख्दाखेरि होइन, अभागी छु कि जस्तो लाग्छ कि, त्यही भएर आफूलाई आफै लागेको हो।
हजुर, किन अँधेरो म तपाईँ एकदम रमणीय खालको व्यक्ति देखियो कि होइन, उज्यालोमा भन्दा पनि हो, किन अँध्यारो बढी मनपर्छ हो
हजुर एकदमै। त्यस्तै त्यस्तै भनौँ, अँध्यारो मनपर्छ भनौँ न।
है? अन्धकार बढी मनपर्ने कि बाध्यताले अन्धकार नै बनाइदियो कि खासमा होइन?
हजुर एकदमै। अब त्यस्तो बाध्यता पनि होइन, तर अब त्यस्तै नै मनपर्छ भनौँ न।
है, रोमान्टिक गीतहरू गाउनुहुन्न तपाईँले?
हजुर। रोमान्टिक गीतहरू पनि गाउँछु, त्यस्तो नगाउने होइन।
अहिले गाउन सक्नुहुन्छ रोमान्टिक कुनै गीत?
गाउँछु।
सुनाइदिनुहोस् न त।
तिमीलाई भुल्छु भनेर म्याथपे म्याथपे कि अन्जानमै थपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै।
आहा, तिम्रो याद आयो र बेसी झरेको। कहिले झर्नु भएको छ बेसी?
छैन।
काम गर्ने हुन्छ नि त कतिपय त्यो ठाउँमा त बेसी झर्ने पनि हुन्छ नि होइन
होइन। काम गर्न त अब मेलापात बेसीतिर त गइन्छ, तर मायाको याद आएर चाहिँ गइएको छैन।
है, जानु भएको छैन। के छ तपाईँलाई चाहिँ यो गीत सङ्गीतमा चाहिँ रुचि हुँदाहुँदै पनि परिवारबाट कतिको तपाईँलाई साथ सपोर्ट छ होइन, के छ खासमा?
हजुर एकदमै। एकदमै छ साथ सपोर्ट।
आमा बुबाले के भन्नुहुन्छ?
तिम्रो प्रतिभा देखाउनुपर्छ नानी, अगाडि बढ भन्नुहुन्छ, त्यही नै हो।
अगाडि बढ भन्नुहुन्छ, एकदम हर्षित हुनुहुन्छ उहाँ, खुसी नै हुनुहुन्छ तपाईँ अगाडि बढ्दा है?
हजुर। हजुर एकदमै।
छोरीले प्रगति गरेको, गीत गाएको होइन, हिट भएको एकदमै सपना छ आमा बुबालाई छ है।
हजुर एकदमै।
आमा बुबाको लागि पनि तपाईँले सपना पुरा गर्नुहुन्छ हो साँच्चै?
आशा राखेको छु। के भनौँ अब बाबा मम्मीको सपनाहरू पुरा गर्ने त एकदमै रहरै हो। अब सकिन्छ सकिन्न भन्ने चाहिँ अब हेरौँ।
अरू केही भन्नुहुन्थ्यो है?
हजुर।
अरू केही छ कि बाबा मम्मीको सपना पुरा गर्ने?
अब यो मेरो बाबा मम्मीको त गायिका नै बन्ने हो, गायिका बन त, अनि हाम्रो सपना त्यही नै हो भन्नुहुन्छ बाबा मम्मीले चाहिँ, त्यही नै हो।
गायिका नै बन्ने सपना है बुवा मामाले पनि आमाले पनि राख्नु भएको छ एकदमै है।
हजुर। हजुर एकदमै।
भनेपछि त्यस्तो बन्ने तपाईँलाई एकदमै चाहना छ है।
हजुर एकदमै। हजुर।
कस्तो हो तपाईँको खासमा परिवार चाहिँ कस्तो टाइपको अलिकति हुन्छ नि त, तपाईँको अलिकति भनौँ न सिधै भनौँ न धनी गरिब भन्ने जस्तो सिधै हिसाबमा भनौँ न होइन, के छ हजुरको अवस्था चाहिँ परिवारमा चाहिँ कस्तो छ? खाना लाउन गाह्रो छ कि छैन, के छ खासमा?
एकदमै गरिब परिवारको म चाहिँ होइन, सानैदेखि दुःख सुख झेल्दै आएको मान्छे हो। त्यस्तो खाना लाउन दुःख भन्ने चाहिँ अब खानालाई मिहिनेत गरिरहेको छौँ होइन, खानालाई लाउनलाई भन्ने दुःख त्यति छैन अहिलेसम्म। बाबा मम्मीले म्यानेज गर्नुभएको छ जहाँबाट भए पनि होइन, खाना लाउनलाई चाहिँ दुःख भएन। अब गरिब अब धन पैसा अब हुन्थ्यो भने होइन केही गर्न सकिन्थ्यो भन्ने चाहिँ छ। त्यस्तो धन पैसा धेरै भएको मान्छे पनि होइन, त्यस्तो गरिब भन्नाले होइन खाना लाउनै दुःख भएको चाहिँ छैन अहिलेसम्म।
के जग्गा जमिनहरू लगाउनुहुन्छ बुवा आमाले कि
हजुर खेतीपाती घरको गर्नुहुन्छ।
आफ्नै गर्नुहुन्छ अर्काको पनि लगाउनुहुन्छ?
नै अर्काको चाहिँ लगाउनुहुन्न, हाम्रो घरकै जति छ त्यतिमै गर्ने हो। घरको त 6 महिना पनि खाना पुग्दैन होइन, तर बाहिरबाटै लिएर।
ए कहिले काहीँ त्यस्तो पैसा नहुँदा खाना नहुँदा चाहिँ रुनु परेको दिन
त्यस्तो त धेरै छ नि अब त्यही।
धेरै छ है?
हजुर।
के भएको थियो खासमा त्यो बेलामा,
अब के भन्नु,
के भयो त्यो भनिदिनुहोस् त आज।
अब सानैदेखि बाबा पनि अब त्यस्तै त्यस्तै हुनुहुन्थ्यो, अनि मम्मीले धेरै दुःख गर्नुभएको थियो, दिनभरि काम गरेर मेलापात गएर आउनुहुन्थ्यो बेलुका, अनि अरूले खाना दिएको ल्याइदिएर आउनुहुन्थ्यो कि बेलुका।
ए खाना दिएको है, नरुनु नरुनु, खाना दिएको पनि
हजुर एकदमै।
त्यस्तो थियो अवस्था है, दयनीय थियो है, गाह्रो।
त्यस्तो थियो। मम्मीले चाहिँ राखेर ल्याइदिनुहुन्थ्यो कि आफ्नो खाजाहरू ल्याइदिनुहुन्थ्यो।
रुनु भयो है, मैले रुवाएछु तपाईँलाई कि है? हो,
हजुर त्यस्तै भनौँ न।
धेरै गाह्रो है, धेरै छोरी मान्छेलाई कति गाह्रो हुन्छ फेरि है, पीडा धेरै हुन्छ है।
हजुर एकदमै।
अनि अरू के भएको थियो खासमा?
अब मैले त्यति खुलाउन चाहेन, म बोल्नै सकेन।
किन किन बोल्नुहुन्न, किन गाह्रो भयो हजुरलाई?
हजुर एकदमै गाह्रो भयो।
मैले केही नराम्रो सोधेँ कि हजुरलाई?
होइन, त्यस्तो होइन, नराम्रो होइन, विगतका दिनहरूलाई बिर्सेर अगाडि बढ्छु भन्न मात्रै खोजेको। त्यस्तो हजुर एकदमै
विगतमा धेरै गाह्रो थियो, विगतलाई सम्झ्यो भने त आँखा भएर
एकदमै बोल्नै गाह्रो हुन्छ मलाई, सक्दैन बोल्नलाई होइन। विगतलाई छोडेर अरू कुरा गरौँ न।
है। अब भविष्यमा के गर्ने, कसरी अगाडि बढ्ने, त्यसमा जाउँ नि होइन।
हजुर त्यही नै।
अब कसरी बढ्ने इच्छा छ तपाईँलाई? हामी त अब यति टाढाबाट काठमाडौँबाट तपाईँलाई राम्रो प्रतिभा छ, राम्रो गीत गाउनु छ भनेर अर्घाखाँचीमा आएका छौँ होइन। तपाईँको स्वर पनि मिठो रहेछ। अब दर्शकले चाहिँ कतिको रुचाउनुहुन्छ होइन, त्यो पक्कै पनि भोलिको दिनमा भन्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ दर्शकले तल मुनि होइन। हजुरको इन्टरभ्यू हालिसकेपछि चाहिँ के भन्नुहुन्छ दर्शकको लागि चाहिँ? आफूलाई के लाग्छ, मेरो प्रतिभा एकदमै राम्रो छ, दर्शकले रुचाइदिए हुन्थ्यो भन्ने के लाग्छ?
अब म आफैलाई त खासै राम्रो लाग्दैन, तर दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने चाहिँ आशा छ एकदमै।
ए
म आफैलाई चाहिँ आफ्नो प्रतिभा त्यति राम्रो लाग्दैन, गुनगुनाउने मात्रै हो। त्यो त अब दर्शक श्रोताहरूको हातमा छ नि त, मैले राम्रो गाउँछु गाउँदैन भन्ने त उहाँहरूकै हातमा छ नि त। हजुर
आज मैले धेरै तपाईँलाई पीडामा पारेँ कि हो, दुःखका कुराकानी गरेर है, रोमान्टिक कुराकानी भइरहेको थियो, एक्कासी दुःखको कुरा आउँदाखेरि चाहिँ होइन, अर्कै तपाईँको मन पनि दुखाएँ है त्यसको लागि।
हजुर एकदमै। होइन, त्यस्तो मन दुख्न भन्दा नि अब विगतका दिनहरूलाई सम्झिँदा एकदमै गाह्रो हुन्छ नि त, त्यही भएर मात्रै हो।
धेरै गाह्रो भएर सहन नसकेर रुनुभयो, भक्कानिनु मन लाग्छ नि त कहिलेकाहीँ है।
हजुर हजुर त्यस्तै भनौँ न। आमा भन्ने शब्द, आमाको शब्द आइसकेपछि नि अलिक गाह्रो नै हुँदो रहेछ कि
ए आमाको त्यस्तो प्यारो हुन्छ है, आमा जन्म दिने आमा भनिसकेपछि कस्तो हुन्छ है, छोराछोरीलाई कति सपना हुन्छ,
एकदमै। अनि एकदमै हाम्रो लागि गरेको मेहनत, त्यो दुःख सम्झिँदा चाहिँ आमा भन्ने शब्द लिनै नसक्ने, अलिक गाह्रो नै हुन्छ।
तर बयानै गर्न सकिन्न क्या।
हजुर हजुर एकदमै।
9-9 महिना कोखमा हुर्काएर है, यत्रो बढाएर होइन, अहिले यत्रो ठुलो बनाउनु भयो, कहिल्यै सुख दिए जस्तो लाग्दैन आफूलाई
हजुर नै अहिलेसम्म सुख दिन त सकेको छैन, तर एक दिन अवश्य दिन्छु भन्न चाहन्छु।
है।
हजुर
कस्तो सुख दिने इच्छा छ तपाईँलाई, रहर छ बाबा मम्मीलाई कस्तो सुखमा राखौँला भन्ने रहर छ?
अब धेरै सुखमा महलमा राख्न सक्छु त म भन्दैन, तर बा आमालाई सन्तुष्टि भनेको अब मम्मी मेरो यो कमाइ हो, तपाईँले मन लागेको चिज खानु, राम्रो लगाउनु है भन्न पाऊँ भन्ने आशा छ एकदमै।
हजुर है, दुई जोर कपडा भए पनि होइन उहाँको शरीरमा चाहिँ होइन।
हजुर हजुर एकजोर राम्रो कपडा, हजुर हजुर मम्मी एकजोर राम्रो कपडा किनेर लगाउनु है भन्ने दिन, त्यो दिन कहिले आउला भन्ने चाहिँ छ मलाई। अहिलेसम्म त केही बाबा मम्मीको लागि केही गर्न सकेको छैन, त्यही नै भनौँ न।
एक दिन तपाईँ पक्कै पनि हिट हुनुहुनेछ जस्तो लाग्छ मलाई कि यसो सोद्धाखेरि चाहिँ गीत गाएर है।
हजुर त्यो त हजुर अब दर्शक श्रोताहरूको हातमा छ त्यो हिट हुने नहुने भन्ने कुरा चाहिँ अब।
है दर्शकको हातमा छ, भोलिको दिनमा पक्कै पनि दर्शकले रुचाउनुहुन्छ, तपाईँको स्वर एकदम राम्रो छ।
हजुर
अब हामी फेरि गीत सुन्छौँ है त, किनकि मिठो गीत गाउनुहुन्छ नि त हजुरले होइन, त्यो गीत सुन भनेर खास धेरै कुराकानी भन्दा पनि होइन। ल अर्को गीत चाहिँ जाओस् न त।
हस् हुन्छ। आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो।
के भयो, रुनुभयो कि हाँस्नुभयो त? के भयो भन्नु त? पीडा पऱ्यो हो, आमाको सम्झना आयो है।
के होइन, एकदमै
एकदमै आमाको गीत गाउँदा गाउँदै रुइहाल्नु रहेछ कि हजुर चाहिँ,
मैले भनिहालेँ नि, आमा भन्ने शब्दलाई ल्याउँदा चाहिँ अलिक गाह्रो नै हुन्छ भनौँ।
गाह्रो हुन्छ। ठिक छ, नरुनु अब पक्कै पनि एक दिन तपाईँ त्यो ठाउँमा पुग्नुहुनेछ, बाबा मम्मीको सपना तपाईँले पक्कै पनि पुरा गर्नुहुनेछ होइन। पक्कै पनि अब दर्शकले बुझिहाल्नु भएको छ होइन। अब तपाईँको बोल्दा बोल्दै आमाको सम्झना आउँदा आउँदै आँसु बगिहाल्छ, जसलाई पनि आउँछ, मलाई पनि आउँछ होइन, जसलाई पनि आउँछ। ठिक छ, यो कुरा छोडेर पक्कै पनि आमा बाबाको सपना पक्कै पनि तपाईँले पुरा गर्नुहुनेछ, हामी यही आशा गर्छौँ। अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ निर्मलाजी होइन, के छ अन्तिम अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब अर्घाखाँचीमा हामी आएछौँ होइन, दर्शकको कतिको माया पाइएला, कतिको मलाई हामीलाई माया दिनुहोस् भन्ने चाहनु भएको छ, के भन्नुहुन्छ?
फर्स्ट अफ अल त यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने दर्शक श्रोतालाई मेरो सम्मान छ।
मेरो गीत मैले थोरै पनि प्रयास गरेको छु गाउनलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। उहाँहरूको कमेन्ट, थोरै कमेन्टले पनि मलाई हौसला मिल्छ नि त, मेरो कहाँ बिग्रेको छ, म कसरी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूकै कमेन्टबाट म अगाडि बढ्ने हो। साथ सपोर्ट दिनुहोला, एकदमै आशा छ हजुरहरूको साथ सपोर्ट मिल्छ कि भन्ने, त्यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर एकदमै।
अब हामी बिदा हुन्छौँ, किनकि तपाईँको प्रतिभा भोलिको दिनमा चाहिँ हामीले पक्कै पनि देख्न पाउनेछौँ होइन। तपाईँले गीत रेकर्ड गराएर दर्शकले रुचाएर हिट भएको हामीले त्यो पनि सपना देख्न पाऊँ होइन, त्यही भन्न चाहन्छौँ। समय दिनुभयो, तपाईँको प्रतिभा एकदम राम्रो छ, उच्च उच्च प्रतिभा उज्जवल भविष्यको धेरै धेरै कामना होइन, भोलिको दिन राम्रो गर्दै जानु होला, त्यही भन्न चाहन्छौँ। Thank you so much.
हजुर धन्यवाद।